अब जस्तै इन्डियाले आफूले मिचेको उसलाई चाहियो रे, त हाम्रो आफ्नो नेपालले पनि मिचेको चाहियो नि त।
ठीक ना लागी, हमनी नेपाले ठीक बा, हमनी के भारत ठीक नहीं।
ये तो गवर्नमेंट टू गवर्नमेंट मैटर है ना, इसमें पब्लिक का तो कोई नहीं है।
देशको लागि समाधानको लागि त यहीँ अब सबैजनाले अब मिलेर आन्दोलन गरेर त्यो समस्या समाधान गर्नुको लागि त लाग्नुपर्छ नि।
आफ्नो देशको भूभाग अरू देशले लिँदा तपाईँलाई चाहिँ राम्रै लाग्छ?
ठिकै छ।
तपाईँ नेपाली होइन क्या हो?
नेपाली हो हजुर।
मिलेर जानुपर्ने हो, या कहिले उता झगडा कहिले यतै झगडा। अब समस्या समाधान त नेताहरूले गर्ने, जनताहरूले थोरै गर्ने।
दर्शकवृन्द नमस्ते, म अशोक सुजन श्रेष्ठ र तपाईँ अहिले जगत टिभी हेर्दै हुनुहुन्छ। देशमा अहिले जुन भारत सरकारले प्रकाशित गरेको नक्सामा नेपालको भूभाग पर्यो भनेर विरोध भइरहेको छ देशैभर र यसै सन्दर्भमा म अहिले वीरगञ्ज आइपुगेको छु र वीरगञ्जको तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ घन्टाघरमा म छु र यो वीरगञ्जको प्रमुख क्षेत्र हो र यहाँबाट केही दूरीमा मात्रै नेपाल भारतको सिमाना छ। रक्सोल चाहिँ भारतको बजार त्यहाँ रहेको छ र नेपालीहरू धेरै मात्रामा त्यहाँ खरिद बिक्रीका लागि जाने गर्दछन् र तपाईँलाई थाहा नै छ नेपाल र भारतको विशेष गरी तराईका बासिन्दाहरू र भारतको सीमावर्ती क्षेत्रका बासिन्दाहरू बिच चाहिँ विशेष गरेर विवाह हुने गरेको छ र छोरीबेटीको सम्बन्धको रूपमा पनि त्यसलाई अर्थ्याइन्छ र यो जुन कालो पानी र लिपुलेख चाहिँ भारतले निकालेको नक्सामा भारतमा देखाइयो भनेर जुन देशैभर विरोध भइरहेको छ, यसका बारेमा स्थानीय बासिन्दाहरूले कसरी हेरेका छन्, कसरी लिएका छन्, यसबारेमा हामी उहाँहरूको प्रतिक्रिया लिनेछौँ। दाइ थोरै कुरा गरौँ ल तपाईँसँग।
हजुर।
तपाईँ घर चाहिँ कता हो?
घरमा र मेरो उता त्यहीँ।
ए यता नजिकै हो? ठिक छ, म मै समात्छु, छोड्नु।
हजुर।
अनि तपाईँलाई अहिले नेपाल र भारतको जुन विवाद भइरहेछ नि थाहा छ?
थाहा त छ।
के थाहा छ?
के थाहा अब त्यहाँ के हो ना त्यो जुन नाका छ त्यो नाकामा इन्डियाले क्याप्चर गरे हो कि सुनेको छु, यहीँ सुनेको छु।
कालो पानी र लिपुलेख चाहिँ भारतले आफ्नो नक्सामा पार्यो भन्ने छ होइन?
कालो लिपो हो, त्यहीँ सुनेको छु। हजुर।
कस्तो लागेको छ तपाईँलाई चाहिँ?
त्यो त नराम्रै कुरा हो त, त्यस्तो नगर्ने हो इन्डियाले, किन नक्सामा हाम्रो नेपालमा पर्या हो। उसले अब हम त्यो जहाँ मैले हेरेको छैन तर सुनिरहेको छु कि त्यो इन्डियाको जग्गा नेपालको जग्गा हो तर इन्डियाले क्याप्चर गरे हो, यही हो।
अब देशैभरि आन्दोलन भइरहेछ, यता चाहिँ भएको छ कि छैन वीरगन्जमा?
वीरगन्जमा त सुरुवात त अब हुन लाग्छ जस्तो लागिरहेछ, अब भइरहेको छैन अहिले जस्तो लागिरहेछ, तर हुन्छ त्यसो भनिरहेछ।
के गर्नु पर्ला त यसको समाधानको लागि चाहिँ?
देशको लागि समाधानको लागि त यहीँ अब सबैजनाले अब मिलेर आन्दोलन गरेर त्यो समस्या समाधान गर्नुको लागि त लाग्नुपर्छ नि। अरू के
सरकारले वार्ता गर्नु पर्ला कि अथवा आन्दोलनबाटै प्राप्त होला?
वार्ता गरेर यदि भयो भने ठिकै छ, नत्र भने त उसले के अरे जसरी भए पनि त्यो त समस्या समाधान गर्नै पर्छ।
त्यत्रो शक्तिशाली ठुलो देश छ, सकिएला र?
बसेर छलफल गरेर दुवै देश बसेर छलफल गरेर अनि समस्या समाधान हुन्छ नि, झगडा गरेर।
ए हस् हस्, धन्यवाद तपाईँ।
नमस्कार।
मनिष कुमार।
हजुर?
मनिष कुमार।
ए घर तपाईँको?
घर रक्सौल।
ए रक्सौल इन्डिया पऱ्यो होइन?
हजुर।
अनि अहिले जुन नेपाल र भारतको जुन झगडा परिरहेछ नि, कालो पानी र लिपुलेख चाहिँ भारतले आफ्नो नक्सामा पार्यो भनेर नेपालको, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
कस्तो लाग्ने नि अब, मिलेर जानुपर्ने हो, या कहिले उता झगडा कहिले यतै झगडा।
के गर्नु पर्ला त अब त्यो मिलाउनलाई?
त्यसको त समस्या समाधान गर्नु पर्यो।
कसरी गर्नु पर्ला त्यो?
अब समस्या समाधान त नेताहरूले गर्ने, जनताहरूले थोरै गर्ने।
तपाईँहरू अथवा चाहिँ तपाईँ अब यहाँ वीरगञ्ज जानु भएको छ अहिले होइन?
हजुर।
तपाईँहरूको आफन्तहरू पनि हुनुहुन्छ होला यता, को हुनुहुन्छ?
यहाँ भाउजूहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ।
ए अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यस्तो कुराहरू आइरहँदाखेरि, झगडा विवादले गर्दाखेरि चाहिँ नेपाल भारतको? तपाईँहरूको त आफन्त आफन्त यताउता बस्नुहुन्छ।
हजुर। त्यस्तो अब के भन्ने, त्यस्तै विवादमा अब आइराख्ने गइराख्ने, त्यसलाई चाहिँ हामीले चासो चाहिँ गरिन्नौँ त्यस्तो चिजलाई चाहिँ।
ए ओके ल धन्यवाद तपाईँलाई। तपाईँ घर कहाँ?
वीरगंज।
वीरगन्जमै हो? ए कहाँनिर वीरगन्जमा?
मुरली चौक।
मुरली चोक। ए अनि कता जान लाग्नु अहिले?
बजार पर।
ए अनि तपाईँलाई चाहिँ यो कालापानी र लिपुलेखको बारेमा तपाईँलाई थाहा छ अहिले झगडा परेछ नि नेपाल र चाहिँ भारतको चाहिँ विवाद भइरहेछ नि। भारतले चाहिँ नेपालको चाहिँ भूभाग आफ्नो नक्सामा पार्यो, आफ्नो भूभागमा मिच्यो भनेर छ नि अहिले, थाहा छ कि छैन?
छ।
थाहा छ? के सुन्नु भएको छ?
अब सुन्नी हसन कि जे नेपाल में भारत के सरकार कहता कि जे नेपाल हमरा देश में आ जाई, तो हमनी के ठीक नहीं के लागत।
नेपाल के थोड़ा सा भूभाग उसके नक्शे में पार लिया, आपको कैसा लगा?
ठीक ना लगी, हमनी नेपाले ठीक बा हमनी के।
हाँ,
भारत ठीक नहीं के।
क्या क्या करना पड़ेगा अब?
अब ओकर विवाद होई तो ओकर एथी करे के पड़ी कि जे हमनी के देश हमनिए के रहो।
आन्दोलन गर्नुपर्छ कि चाहिँ छलफल गरेर कुरा गरेर मिलाउनु पर्छ?
हाँ, छल पल करके एथी मिल जाई तो ठीक बा, ना तो आंदोलन होई तो होई।
तपाईँ पनि जाने हो आन्दोलनमा? हामीसँग अहिले एकजना दाई हुनुहुन्छ। तपाईँ घर कता हो दाइ?
यहीँ वीरगन्जै हो, पानटङ्की।
ए वीरगन्ज नै हो। कहाँ वीरगन्ज? ए के गर्नुहुन्छ तपाईँ?
म जब गर्छु
ए केमा?
यहाँ, हाम्रो प्राइभेट जब हो गण्डकमा।
तपाईँलाई चाहिँ अहिले नेपाल र भारतको जुन विवाद भइरहेछ नि, के के थाहा छ?
भारत विवाद त्यो हाम्रो सीमा मिचेको। हजुर, थाहा अलिअलि थाहा भयो न्युजहरूबाट, त्यो मिचेको छ। अब जस्तै इन्डियाले आफूले मिचेको उसलाई चाहियो रे, त हाम्रो आफ्नो नेपालले पनि मिचेको चाहियो नि त। हाम्रो विचार पनि छ, हामी पनि हाम्रो मिचेको
अब तपाईँहरू त यहाँ अब के भन्छ रक्सौल नजिकै होइन, सीमा छेउमै बस्नुहुन्छ। अब छोरी बेटीको सम्बन्ध पनि भनिन्छ नेपाल र भारतको होइन, त्यसलाई चाहिँ कतिको कसरी हेर्नुहुन्छ त्यसलाई?
त्यो त आफ्नो ठाउँमा छ, रिलेसन आफ्नो ठाउँमा छ, जग्गा जमिन आफ्नो नक्सा भनेको आफ्नो ठाउँमा छ, त्यो त आफ्नो ठाउँ त चाहियो नि।
हजुर, अब देशैभर आन्दोलन भइरहेछ, यता चाहिँ के भइरहेछ?
यता त केही पनि छैन अहिले, अब बिस्तारै हुन्छ कि यता पनि।
समस्याको समाधान चाहिँ कसरी निस्केला त राम्रो चाहिँ?
दुइटै देशले आफैमा बसेर सहमति गरेपछि निस्किने हो।
आन्दोलनलाई चर्काउनु पर्ला कि सरकारले पहल बेसी गर्नु पर्ला?
सबभन्दा बढी त सरकारले पहल गर्नुपर्छ, आन्दोलनले त हाम्रो यहाँ मात्रै दुःख हो। हुन त सरकारले बढी पहल गरेपछि नै अगाडि बढ्ने हो यो अन्तर्राष्ट्रिय।
त्यस्तो गरेको पाउनु भएको छ त?
हजुर,
सरकारले त्यस्तो गरेको पाउनु भएको छ?
सरकारले पाउँदैन, यो सरकार त बस नियम कानुन बनाउँदै कर उठाउँदै जनतासँग, अरू केही पनि छैन।
सत्ता पक्षकै केही नेताले चाहिँ प्रदेश नम्बर 2 ले पनि कुरा उठाएन भन्छन् नि, तपाईँहरू प्रदेश नम्बर 2 मै हुनुहुन्छ।
केही नै उठायो, त्यही त यहाँको नेताहरूले नियम कानुन बनाउँदै अनि तपाईँको खालि जनतासँग कर लिँदै, अरू केही पनि छैन।
ए हस् हस्, धन्यवाद दाइ।
Thank you, thank you. हस्।
दाइको नाम चाहिँ भनिदिनु न।
मेरो नाम उत्तम हो, उत्तम भट्टाचार्य।
हजुर, उत्तम के? ए तपाईँ घर यहीँ हो?
अहिले यहीँ हो। पहिला मैले बाह्र जिल्ला निवासी थिएँ, अहिले यहीँ घर हो।
ए ए यो होटल व्यवसाय गर्नुहुन्छ?
हजुर, सुरुदेखि नै होटल व्यवसाय गर्दैछु म, बचपनीदेखि नै यही हो। पहिला ठेला सेला गरेर यस्तै ठाउँमा आइपुगेछु।
ए अनि अहिले नेपाल र भारतको विवाद भइरहेछ नि।
के भन्नु, यो सबै राजनीति यो हो, यो सबैमा हामीहरूको त टाउको दुखाउने कामै छैन। सबभन्दा पहिलो अरू कुरो के छ भने सब आफ्नो आफ्नो नेताहरू आफ्नो आफ्नो उल्लु सोझो गरिरहेको छ, हामी त खालि जनता बिचमा पिनाइरहेको छ। यस्तै परिस्थिति हो,
अनि भारतले नेपालको भूभाग मिच्नु भनेको त नराम्रो होइन र?
साह्रै नै नराम्रो हो। सायद यो त हुनै पर्यो सुरुदेखि नै। यो हाम्रो कुनै हाम्रो नेताहरू पहिलेदेखि नै कुनै चहल पहल नगरेर आज यस्तो परिस्थितिमा पुगिसकेछ।
हजुर, के के गर्नु पर्ला त अब?
आज यसको विषयमा त हामीलाई भएसम्म त प्रतिवाद गर्नुपर्छ, अरू के प्रतिवाद गरेर कुनै राजनीति विश्लेषणमा यसको हल निकाल्न पर्छ।
प्रतिकार चाहिँ भारतको गर्ने कि नेताहरूलाई पनि सचेत गराउने नेपालको?
सबभन्दा पहिलो त नेताहरूलाई सचेत गराउन पर्छ सबभन्दा पहिलो, किन हामी जनताले गरेर केही हुने खालको छैन। नेताहरू अगुवाई नगरेसम्म जनताले के गर्छ र? कुनै पनि जनता एक्लै गरेर केही गर्न सकिँदैन। सबै जनताको अगाडि ल्याउनको लागि नेताकै पहल गर्नुपर्छ सबभन्दा पहिला। अब के भन्ने, अब यस्तै हो, सब नेताहरूले पहल गरे भने हाम्रो जुन भूभाग छ त्यो हामीलाई भेटिसक्यो भने हामीलाई राम्रो हुन्छ।
हजुर,
अब दिन प्रतिदिन पपुलेसन बढ्दै गइरहेको छ।
हजुर,
हाम्रो त आफ्नै अहिले देशमा यस्तो भइसकेको छ, खुट्टा टेक्ने ठाउँ छैन, मान्छेको पपुलेसन यत्रो भइसक्यो। भूभाग पायो भने हाम्रो लागि फाइदा हुन्छ।
हजुर।
हस्, कुराकानीको लागि तपाईँलाई धन्यवाद। तपाईँ घर कता? यतै यहीँ हो? कहाँनिर? यता रानीघाट। ए, अनि यो अहिले चाहिँ नेपाल र भारतको चाहिँ लिपुलेक र चाहिँ कालो पानीको बारेमा तपाईँलाई थाहा छ? विवाद भएको तपाईँलाई थाहा छैन? ए, तपाईँ के पानी लिन आउनुभयो तपाईँ?
सबै खाना छ।
ए, अनि यो अहिले चाहिँ नेपाल र भारतको जुन विवाद छ नि लिपुलेक र कालो पानीको बारेमा तपाईँलाई थाहा छ?
त्यो थाहा छ, त्यो धेरै अहिले जमानाको कुरा हो, त्यति थाहा छ, त्यति थाहा छ।
अहिले जुन पछिल्लो समयमा भारतले प्रकाशित गरेको नक्सामा चाहिँ लिपुलेक र चाहिँ कालो पानी चाहिँ भारतको नक्सामा पर्यो, नेपालको भूभाग भनेर जुन विवाद भइरहेछ नि, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त देशमा खराबी चल्दैछ, त्यो कुरा अहिले गर्न बेकार छ, एक वर्ष बादमा कुरा गर्ने हामीहरू सोचेको छ।
के गर्नु पर्ला यो विवादलाई सुल्झाउन चाहिँ?
रोक्नै पर्छ।
हस् हस्, धन्यवाद। तपाईँको घर कता हो दाइ?
आकाशमा।
हजुर, घरै आकाशमा?
आकाशमा।
आकाशमा त जाने बेला भएको छैन होला,
होइन, गएछ, आउनुभएछ दुइटै।
कतै त वीरगन्जमै होला। ल अब अलि सिरियसली कुरा गरौँ होइन?
के को सिरियस? मलाई आउँदैन दाइ, छोड्नु।
होइन, तपाईँको भ्यू मात्रै जान्न खोजेको, तपाईँ जान्ने मान्छे भनेर सोध्न खोजेको होइन।
भन्नु, भन्नु।
यो नेपाल र भारतको अहिले विवाद भइरहेछ नि, थाहा छ तपाईँलाई?
थाहा छैन दाइ, थाहा छैन।
थाहा छैन? काला पानी थाहा छ नेपालको?
काला पानी थाहा छ मलाई त पुगेको छैन त्यहाँ नि।
काला पानी र लिपुलेक चाहिँ नेपालको लिपुलेक र कालो पानी चाहिँ भारतले आफ्नो नक्सामा पार्यो भनेर छ नि अहिले विवाद।
हजुर, भएछ विवाद। विवाद त हामीलाई थाहा छैन कहिले विवाद भएछ, कुनै थाहा छैन।
सुन्नु भएको छैन पत्रिका, रेडियो,
म पढेको छैन, पढेको छैन, टिभी पनि म हेर्दैन।
टिभीतिर? यदि नेपालले के अरे यदि भारतले नेपालको भूभाग चाहिँ त्यसरी मिचेको आफ्नो नक्सामा पारेको भए चाहिँ तपाईँलाई कस्तो लाग्छ?
कस्तो लाग्छ? ठिकै लाग्छ। कस्तो लाग्छ? अब नेपालको पानी त जान्छ भारतमा। अब सबै नेताले त नदी बेचिदिएछ, इन्डियाको त नदी भइसकेछ सबै, होइन? तब विवाद के कुरा?
आफ्नो देशको भूभाग अरू देशले लिँदा तपाईँलाई चाहिँ राम्रै लाग्छ?
ठिकै छ।
तपाईँ नेपाली होइन क्या हो?
नेपाली हो हजुर,
तपाईँलाई चाहिँ नेताहरूले चाहिँ सबै कुरामा
नेता सबै खतम छ, कुनै नेता राम्रो छैन, सबै जनतालाई बेचिदिएछ, देशको बेचिदिएछ। नेता कुनै को राम्रो छ? कुनै राम्रो, कुनै नेता राम्रो छैन।
त्यो रिसले चाहिँ त्यस्तो भन्नुभएको। ए हुन्छ। दर्शकवृन्द, हामीले घन्टाघरमा भेटिएका सर्वसाधारण र हामीले एकजना भारतीय नागरिकसँग पनि कुराकानी गऱ्यौँ यसबारेमा। र वीरगन्जमा अहिले गर्मी अझै पनि छ र देशका विभिन्न ठाउँमा एकदम चिसो बढिसके पनि वीरगन्जमा गर्मी छ र यसै बेलामा जुन लिपुलेक र कालापानी चाहिँ भारतीय सरकारले आफ्नो हो भनेर नक्सा जारी गरेपछि यसले वीरगन्जमा पनि तताइरहेको छ र अहिलेसम्म देशैभर एक हिसाबले आगो बल्ने अवस्था आइसके पनि वीरगन्जमा भने खासै तातेको देखिँदैन र यहाँको गर्मी पनि खासै घटेको छैन र यो एक हिसाबले आन्दोलन पनि अघि बढ्ने देखिन्छ। हामी अहिले बस पार्कमा आइपुगेका छौँ। हामी बस पार्कमा हामी पनि अरू थप केही मानिससँग पनि यसबारेमा उहाँहरूको विचार जान्ने प्रयास गर्नेछौँ। हेलो, तपाईँ घर यतै हो?
हम्म।
ए, जगत टिपमा तपाईँलाई स्वागत छ।
नेपाली में मेरे को नहीं आता, नेपाली में इनसे बात करिए।
थोड़ा हमको भी हिंदी आते हैं।
हाँ, बताइए बताइए।
हाँ, जो अभी नेपाल और भारत के बीच जो दरार उत्पन्न हो रहा है, विवाद हो रहा है, आपको पता है?
हम्म। कौन सा विवाद? कोई विवाद नहीं है।
आपका मकान यही है? और
नहीं, मेरा मकान रक्सौल इंडिया में है।
ए ओके, तो आपको पता होगा काला पानी और लिपुलेख के बारे में?
नहीं, कोई खास जानकारी हमको नहीं है।
आपको पता नहीं?
नहीं।
इंडिया ने जो अभी न्यू मैप नक्शा जारी किया है, उसमें नेपाल के भाग बता रहने वाले जो लिपुलेख और काला पानी इंडिया में दिखाया, तो इसके बारे में आपको पता नहीं?
हम्म। हम्म। नहीं, कोई नॉलेज नहीं है।
नेपाल के विभिन्न ठाउँ में जो आंदोलन हो रहा है उसके बारे में पता है आपको?
नहीं, ऐसा तो कुछ नहीं है, कुछ नॉलेज नहीं है।
ओके, आपको पता नहीं है, ठीक ही है, पर जो विवाद हो रहा है इसके बारे में, जो विवाद मैंने बताया,
विवाद नहीं होना चाहिए, ठीक है। आपस में जो भी हो मिलजुल के छलफल कर लेना चाहिए।
कैसे समाधान करना चाहिए?
आपस में बैठ बैठ करके आप आपस में मिलजुल के बात करके, ठीक है।
सरकार?
हाँ, गवर्नमेंट का गवर्नमेंट टू गवर्नमेंट, ठीक है। ये तो गवर्नमेंट टू गवर्नमेंट मैटर है ना, इसमें पब्लिक का तो कोई नहीं है। तो गवर्नमेंट टू गवर्नमेंट जो भी है, ठीक है, वो आपस में बैठ करके बात कर करके, ठीक है, बात करने से बहुत सारी जितना भी समस्या है बातचीत करने से समाधान उसका निकलता है।
पब्लिक में इससे क्या फरक पड़ता है? पब्लिक दो देश के।
नहीं, गवर्नमेंट में अगर अच्छा, गवर्नमेंट की तरफ से अगर अच्छा रीजन नहीं आता है तो पब्लिक में विद्रोह तो होगा ही होगा, ठीक है। तो गवर्नमेंट का ये जिम्मेवारी होती है, ठीक है, कि आपस में इस चीज़ को का समाधान करने के लिए और पब्लिक में अच्छा मैसेज देने के लिए।
आपने सजेस्ट किया और आपने आपकी बात बताई, बहुत बहुत धन्यवाद।
Okay, thank you.
यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।